अन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधरः स्वधाम्ना अन्यां सहस्रचरणश्रवणत्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। श्रौताद्वैतामृताम्भोभिरानन्दितजगत्त्रयं विद्याधीशं सर्ववन्द्यं रामानन्दगुरुं भजे। नमस्कार, बीएमएच टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2078 साल मार्गशीर्ष 26 गते आइतबार, तदनुसार सन् 2021 डिसेम्बर 12 तारिक, मार्गशीर्ष शुक्ल पक्ष नवमी तिथि, उत्तरा भाद्रपदा नक्षत्र, सिद्धयोग, बालवकरण, आनन्दादि योगमा स्थिर योग। आज चन्द्रमा मीन राशिमा रहने हुँदा पश्चिम र उत्तरको यात्रा फलदायी हुने देखिन्छ। आज अपराह्न 4:30 बजेदेखि 6 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ने देखिन्छ। दर्शकवृन्द, विभिन्न नक्षत्रहरूको जानकारी दिने क्रममा म यहाँहरूलाई आज विशाखा नक्षत्रको फल बताउन गइरहेको छु। दर्शकवृन्द, ती तु ते तो विशाखा, जसको जन्म नक्षत्रको पहिलो अक्षर, जन्म राशिको, जन्म नामको, नारायणको नामको पहिलो अक्षर तीबाट अथवा तुबाट अथवा तेबाट अथवा तोबाट उठेको हुन्छ, त्यस्ता व्यक्तिहरू विशाखा नक्षत्रमा जन्मिएका हुन्छन्। दर्शकवृन्द, तसर्थ विशाखा नक्षत्रमा जन्मिएका व्यक्तिहरू कस्ता हुन्छन् त भन्दाखेरि वचनपटु, बोलीमा अत्यन्त सिफालु हुन्छन्। कसरी हुन्छ? उनीहरूलाई जित्नु नै पर्छ बोलेर। हेर्नुहोस्, ढाँगा ठुलो गरेर हुन्छ कि साम दाम दण्डभेद कसरी हुन्छ, बोलीमा चाहिँ उनीहरूले जित्नै पर्ने खालका हुन्छन् र बोलीबाट झगडा गर्ने खालको, अलिकति झगडालु खालका स्वभावका पनि हुन्छन् उनीहरू र अरूको उन्नति प्रगति देखेर अलिकति ईर्ष्या गर्ने खालका हुन्छन् र लोभी पनि हुन्छन्। तर द्युतिमान चम्किला खालका हुन्छन्, आकर्षक खालका हुन्छन्, आफूले गरेको काम राम्रोसँग गर्नुपर्दछ, अरूको चित्त दुखाउनु हुँदैन भन्ने खालका हुन्छन्। बताएको छ दर्शकवृन्द, ईर्ष्या लुब्धो द्युतिमान वचनपटुः कलहकृत विशाखासु, यस प्रकारको विशाखा नक्षत्रमा जन्मिएका व्यक्तिहरू हुन्छन्। दर्शकवृन्द, फेरि पनि म अन्य नक्षत्रको जानकारी अन्य एपिसोडमा दिने नै छु। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। जय होस्।